यो चाहिँ मैले पछि भोइस ओभर गरे हो। मैले चाहिँ माइक हेलमेटमा हालेर अनि बोलिरहेको रहेछु, त्यही भएर रेकर्ड भएन अडियो चाहिँ। यो चाहिँ फुलचोकीको भ्लग हो, राइड गएको थिएँ फुलचोकीमा, त्यही हो। ल हेरिदिउँ अब टक्क लाएर।
सो गाइस, हामी चाहिँ फुलचोकी राइड जाँदैछौँ। त्यहाँ चाहिँ हाइक नि जान मिल्दो रहेछ, तर हाइक चाहिँ त्यस्तो रमाइलो हुँदैन भन्यो है सूत्रको अनुसार। सो हामी राइडै जान्छौँ। हाइक गयो भने चाहिँ 3 घन्टा लाग्छ भन्ने सुनेको थिएँ। राइडमा चाहिँ 45 minutes, 30 to 45 minutes। हेरौँ अब। भ्यू चाहिँ केही देख्दैन होला केटा हो, होइन? यस्तै छ ऊ चाहिँ। किन कुदाएको, नकुदाउ। ल ल ल, हामी आज कहाँबाट जानु पर्यो त? ल, भित्रभित्र खोलाबाट जानु पर्यो। ओ my God, यसरी त ल ल ल ल ल ल ल। यता पछाडि हिँड्यो भने त गाह्रै पर्छ यार, त्यही भएर अगाडि गएकै बेस। हामी चाहिँ खोलाबाट जाने हो, सो तलबाट गयो नि हुन्छ होइन हामी। यस्तै बाटो हुनु नि सबै ठाउँमा होइन, अनि पो रमाइलो हुन्थ्यो बाइक चलाउन नि, माइलेज नि दिन्थ्यो बाइकले। ल के हो यहाँ भ्लग पो, लभली भ्लग है भ्लग्स। यति भएपछि के चाहियो, बुढाबुढी फ्यामिली अन स्कुटर। अनि ड्युक गइसकेको छ हाम्रो अगाडि, फ्लाइ बाई हानेर हामीलाई thank you भन्न चाहन्छु। ओ यहाँबाट झर्न मिल्छ क्या अरे, अफ रोडै हो होइन, झर्दिउँ न त म्याकडम्स, अफ रोड झर्दिउँ न। होइन, ओ my God, off road त अलि धेरै नै रहेछ नि त म्याकडम्स। ल ल ल लडिन्छ क्या अझै। ल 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 हस् हस्। ल ल उठ्दिउँ न त। ल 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 ल। उठ्यो भने चाहिँ अलिकति सजिलो हुन्छ भन्ने सुन्नमा आएको छ केटा हो होइन, त्यही भएर उठ्दिएको ल। अफ रोड टक्क लगाएर इन्ड। अब कहाँ जाने हो? अब कहाँ? अझै राइटै हो नि, अझै राइटै हो हामी जाने चाहिँ केटा हो होइन। यो चाहिँ हल्का सर्टकट टाइपको हो। यहाँबाट चाहिँ लेफ्ट हो, यहाँबाट सिधा गयो भने दक्षिणकाली, फर्पिङ, यान त्यान यान त्यान चोभार। ओ my God, चस्मा एउटा चाहिँ लाउनै पर्छ क्या है। फेरि मेरो आँखा हल्का आइसाइट कमजोर छ नि त केटा हो, अनि चस्मा भाइजर लगायो भने खासै नदेखा जस्तो लाग्ने, तर यस्तो धुलोमा फेरि अब फक हुन्छ है। हेर्ने त कसैले होइन, तै नि बनाउनु मन लाग्छ मलाई चाहिँ केटा हो, किन हो अब जाने यत्तिकै नै हो, तै नि भिडियो बनाउँदै जाऊँ होइन भन्ने कुरा होला। टाइम पास टाइम पास बोलते। म चाहिँ कतातिर हो यार, यता क्याजुअल नि आएको थिएँ, क्याजुअल नि गएको थिएँ केटा हो जिन्दगीमा। म चाहिँ रमाइलै ठिकै हुँदो रहेछ, गाह्रो चाहिँ वाइल्ड हुँदो रहेछ होइन। दिनभरि काम गरेर 1000 रुपियाँ पाउने काम हो क्याजुअल चाहिँ, अरू त के भन्नु र। यस्तो भयो कि तर क्याजुअलमा चित्त नबुझेको चाहिँ यति बजीसम्म भन्छ, अनि त्यसपछि अलि एक्स्ट्रा राखिदिन्छ क्या, त्यो चाहिँ अलिक झ्याउ लाग्छ मलाई चाहिँ होइन। मैले त फुल ट्राउजर लगाएको थिएँ होइन, घरमा बस्दा बस्दै नै गर्मी भइदिएर हौ, अनि फेरि चेन्ज हान्दिएको। यहीँबाट हो मेरो के हो, रामबाग हो कि के हो जाने चाहिँ रामबाग। अनि गार्डन, the garden spot हो कि के हो, माया क्याडक्स किरा the garden spot Rambagh. Wild छ हौ केटा गर्मी चाहिँ यार। प्रिबोर्ड भएको थियो, प्रिबोर्डको रिजल्ट नि आएन, बोर्डको रुटिन नि आएको छैन, के हो के हो केटा हो, गाह्रै भइरह। यत्तिकै घरमा ड्रप आउट हानेर बसिरहेको जस्तो भइसक्यो फिलिङ्स फेरि पहिला जस्तै। प्रिबोर्ड आयो एउटाको रिक्जाम हुन्थ्यो मेरो, बोर्ड आयो पढ्नु हुन्थ्यो, बोर्डको रुटिन आयो, रुटिन आएको 20 दिनपछि मात्र हुन्छ अरे फेरि स्टार्ट। हामी चाहिँ सातो बाटोबाट भित्र छिरिसक्यौँ गोदावरीतर्फ। हामी चाहिँ पुग्न लाग्यौँ साथीहरू। बाटो चाहिँ मिठो छ, तैपनि बिस्तारै गइरहेछौँ हामी, हल्का रमाइलो। बाटो चाहिँ लभिट छ है केटा हो। हामी चाहिँ पुग्यो, हामी चाहिँ गोदावरी बस पार्क पुग्यौँ होइन। कति टाढा अङ्कल?
अब 13 किलोमिटर।
13 किलोमिटर सिधै हो?
45 मिनटदेखि 1 घन्टा
सिधै जाने हो। भाइरल छ त केटा हो बाटो, यही हो भाइरल रोड गोदावरीको हाम्रो टक्क लगाएर चिल चिल। ल गाइस, अब चाहिँ अफरोड पनि रहेछ हल्का हल्का। हामी चाहिँ यहाँ पुग्यौँ, कहाँ हो थाहा छैन। हेर्नु त भ्यू, वा कस्तो राम्रो भ्यू, सब देखिरह। कहाँ हो कहाँ हो, राइड चाहिँ रमाइलो छ केटा हो, बाटो पिच होइन टक्क। ल गाइज, हामी चाहिँ फाइनली बाटो चाहिँ एकदम एडभेन्चरस, अफरोडै अफरोड अफरोडै अफरोड अफरोडै अफरोड गएर बल्ल पुग्यौँ हामी यहाँ पुल्चोकीमाई। यहाँ चाहिँ चप्पल फुकालेर जानुपर्ने रहेछ। हामीले चाहिँ यसरी विस पनि मागिसक्यौँ, पुरा हुन्छ कि अब है, पुरा होस् भगवान्। आनन्दले। कति बज्यो अहिले? भर्खरै 11 11:30 बज्यो यार। भ्यू देखिन्छ कि अहिले फर्किँदासम्म टक्क लाएर। हामी चाहिँ अब हेलिप्याडमा त्यो लालीगुराँस पाउँछ भनेर देखाएको थियो टिकटकमा, त्यहाँ जाने प्लान हो खासमा, तर हेरौँ। यस्तै हावा चलिरहेकोस् भन्न चाहन्छु।
फुलचोकी मन्दिरमा छौँ होइन। यस्तो रमाइलो भइरह यहाँ यस्तो यस्तो देख्न सक्नुहुन्छ तपाईँहरू। हामी चाहिँ अहिले कति भन्दाखेरि 2700 मिटर माथि छौँ है, होइन र? त्यस्तै हो त, त्यस्तै हो त। मन्दिर देखाइदिउँ, मन्दिर देखाइदिउँ। फुलचोकी मन्दिर है केटा हो, यस्तै छ है। ह्याप्पी फुलचोकी, जय फुलचोकी माई। हामी चाहिँ फर्किँदैछौँ साथीहरू यहाँबाट। अफरोड चाहिँ बबाल छ है, हेर्नुहोस् है। ल है गाइज, अफरोड चाहिँ फेरि यस्तो हो केटा हो, बाबा ल अफरोड छ है, ल हेर्नुहोस्। यो नि त शैली, यस्तो ठाउँमा पो चलाउने हो त यो बाइक। यस्तै हो केटा बाटो चाहिँ, बाटो चाहिँ यस्तै हो। स्कुटर पनि ल्याइरह तर मान्छेहरूले मान्नै पर्ने हो तिनीहरूलाई चाहिँ। हामी चाहिँ हल्का रमाइलो चक्क राइडिङ्स होइन, माइक्रो गाडी सबै ल्याइरह ल्याउन त, त्यही पनि अब बानीको कुरा त हो। ल बुलेट आइसक्यो यहाँ। ल बाटो हेर्नुहोस् त साथीहरू, आमा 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 आमा, यहाँ लड्यो भने त आफै उठ्ने आफै हिँड्ने हो, कोही भेटाउँदैन बाटो। ल road off road off road off road off road off road. Parking चाहिँ बाबाल माउन्टेनको बिचमा भएको छ है। अब चाहिँ हेलिप्याडतर्फ, हेलिप्याडमा लाली गुराँस फुल छ भन्थ्यो तर थाहा छैन, फुले छैन जस्तो लाग्यो, टिपिसक्यो जस्तो लाग्यो सबै, तै पनि गइदिउँ। चाहिँ फाइनली डेस्टिनेसनमा आमा लाली गुराँस है, लाली गुराँस। तलतिरको चाहिँ सब टिपिसकेको छ, माथि माथि देख्न सक्छौँ हामी होइन। ल यही हो हाम्रो गन्तव्य आजको। यहाँ चाहिँ अति नै पिक रहेछ, लट्स अफ लाइट्स, भिडियोमा देखेको जस्तै रहेछ यहाँ चाहिँ। अब त्यहाँ चढ्न चाहिँ सकिँदैन होइन, चढ्न सकायो भए चाहिँ अति लभली थियो यार। ल guys, finally we have got some Laligurans, national flower of Nepal होइन र? हौ भ्यू चाहिँ अलि देखिन थाल्यो केटा हो, अलिअलि लभली छ है। जङ्गलै जङ्गल, जङ्गलै जङ्गल, जङ्गलै जङ्गल, अनि बिचमा लाली गुराँस लाली गुराँस लाली गुराँस लाली गुराँस जङ्गल। ल गाइज, अब चाहिँ हामी फर्किँदैछौँ हेलिप्याड हो कि के लाली गुराँस पाउने ठाउँबाट। वाइल्ड गर्मी भइरहेको छ होइन। ल ल ल यहाँ झाड के हो यो छ होइन जोस्, त्यही होला। अब हामी घर जान्छौँ है त। See you, see you guys. Guys अब चाहिँ हामी सिधै जान्छौँ घरतिर। फर्किँदाखेरि चाहिँ केटा हो हामी स्टार्ट अफ गरेरै जान सकिँदो रहेछ जस्तो लाग्यो, अहिलेसम्म त गइरहेछ होइन। बाटो चाहिँ यही हो, स्कुटरमा चाहिँ गाह्रै पर्छ, तै पनि चढेर आएको मान्छेहरूले। सो तपाईँहरू आउनु सक्नुहुन्छ। त्यही हो केटा भाइरल रुख चाहिँ, भाइरल रुख is that होइन। लेडिजहरू फोटो खिच्दै हुनुहुन्छ। यही हो है साथीहरू, यहाँ दुलो जस्तो छ, त्यही हो भाइरल रुख। ल गाइज, हाम्रो इन्डिङ पोइन्ट आउन लाग्यो। यो चाहिँ भाइरल रोड हो होइन, लभली छ भाइरल रोड, खाली छ, ट्याक ट्याक सक्यो क्या। ओ आयो, फेरि आयो हाम्रो अर्को भाइरल रोड आइसक्यो। हात छोडे नि केही हुँदैन भाइरल रोडमा चाहिँ, किनभने रोडै भाइरल छ नि त। यस्तो कर्नरिङ हाने नि केही हुँदैन। अलि ब्रेक त कम लाग्यो यार, स्टार्ट अफ गरेरै आएको केटा हो, त्यही भएर हल्का ब्रेकमा चाहिँ प्रब्लम लाग्यो जस्तो लाग्यो। ठिक छ, अनि यतै इन्ड हान्नु पर्ला क्या हो। अब घर त जाने हो केटा हो, त्यही भएर भ्लग चाहिँ यतैतिर इन्ड हान्नु पर्ला जस्तो लाग्यो मलाई होइन। यस्तो खतरा बाटोमै इन्ड हानिदिउँ न भन्न चाहन्छु। हेर्ने त कसैले अहिले कसैले होइन, तै पनि thank you, thank you for watching. Like, subscribe, share. See you. Bye. Bye. Peace.